जाने होइन त पोखरा। अब तपाईँले काठमाडौँदेखि पोखरासम्मको यात्रा मात्र 1000 रुपियाँमा गर्न सक्नुहुन्छ है। त्यसमा तपाईँले सोफा सिटदेखि लिएर तपाईँले ब्ल्याङ्केट, एसी, चार्जिङ पोर्ट सम्पूर्ण कुराको बन्दोबस्त भने तपाईँले म सिटमा बसेर देखाउँछु होइन। टक्कसँग सिटमा बसिसकेपछि सिट मजाले फोल्डिङ गरेर तपाईँले सुतेर यात्रा गर्न सक्नुहुन्छ भनेपछि यो गाडी भनेको धुलीखेलदेखि छुट्ने हो होइन। तपाईँले धुलीखेलबाट चढ्नुहुन्छ गाडी भने 5:15 चढ्नुपर्ने हुन्छ। बनेपामा चाहिँ 5:30 बजे गाडी आइहाल्छ भनेपछि तपाईँले सूर्य विनायकमा 6 बजे गाडी खुल्छ होइन। यो सातो बाटो हुँदै कोटेश्वर सातो बाटो हुँदै होइन तपाईँले बिहानको टाइममा मजाले कलङ्की हुँदै पोखरासम्मको यात्रा गर्न सक्नुहुन्छ भनेपछि तपाईँले पोखराबाट पनि आउँदै हुनुहुन्छ भने चाहिँ धुलीखेलसम्मको यात्रा मात्र 1000 रुपियाँमा गर्नुहुन्छ। यो एक्सक्लुसिभ अफर हो भने यो तपाईँले 1200को गाडी सिटको गाडी होइन तपाईँले मात्र 1000 रुपियाँमा पाइराख्नुपर्छ भने यसको टिकट सम्पूर्ण गोमाइको एप्लिकेसनमा एभाइलेबल छ। मजाले गएर बुक गर्नुहोस् अफर प्राइसमा भनेपछि तपाईँले सूर्य विनायकको हेड काउन्टरबाट पनि बुकिङ गर्न सक्नुहुन्छ मात्रै 1000 रुपियाँमा भने फेसिलिटी भनेको टन्नै छ है। सो मजाले बुकिङ गर्नुहोस् र यात्रा गर्नुहोस् आरामदायक भएर काठमाडौँदेखि पोखरा र पोखरादेखि काठमाडौँ र काठमाडौँमा मात्र होइन कि धुलीखेलसम्म पनि पुग्न सक्नुहुन्छ तपाईँले। सो मजाले यात्रा गर्नुहोस् ब्ल्याङ्केट ओढेर होइन। चिसोको मौसम आइरहेछ भने दिन होस् या रात, यो दिनमा हिँड्ने गाडी हो भने तपाईँले दिनमा पनि ब्ल्याङ्केट ओढ्न सक्नुहुन्छ भने तपाईँले अगाडिमा सीसीटिभीदेखि लिएर एलइडी टिभीमा पनि इन्टरटेनमेन्ट मजाको छ भने अगाडिमा वाइफाईको क्युआर टालिरहेछ, मजाले स्क्यान गर्नुहोस्, इन्टरटेन हुँदै जानुहोस् भनेपछि पछाडिमा स्लिपर पनि छ, जुन सिङ्गल स्लिपर छ भने तपाईँले स्लिपर पनि अब दिनको टाइममा एक्सप्लोर गर्न सक्नुहुन्छ। तर सिट चाहिँ एकदमै बबाल छ भने मजाले सुतेर टु बाई टूको सिटमा मजाले बसेर यात्रा गर्न सक्नुहुन्छ। धन्यवाद।